नयाँ सरकार आएसँगै नेपाल स्टक एक्सचेन्ज नेप्से वा आइपिओमा पनि केही नयाँ नियमहरू अब आउने सोमबारदेखि लागू हुँदैछन्, जुन हामी सबै लगानीकर्ताहरूको लागि एकदमै खुसीको खबर भने रहेको छ। यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओमा आजसम्म आइपुग्दा मागभन्दा अत्याधिक धेरै आवेदन परेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ कहिलेसम्म भर्ने, कति आवेदन पर्यो, पर्ने सम्भावना कति रहला, साथै आइपिओ वा नेप्से सम्बन्धी आउने नयाँ नियमहरू के के हुन्, यी नियमहरूमा हामीले कसरी नाफा कमाउन सक्छौँ, हामीलाई कसरी फाइदा पुग्छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। यसर्थ तपाईँहरू यस्तै खाले भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अब बाँकी रहेको सेयर भने सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 3 गतेदेखि 8 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै निष्कासन गरिरहेको छ। कम्पनीले 34,74,90,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 34,74,900 किता आइपिओ निष्कासन गरेको छ। जुन कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या केही धेरै भए पनि अहिलेको समयमा आइपुग्दा मागभन्दा अत्यधिक धेरै आवेदन परेको छ। कम्पनीको आइपिओमा अहिलेसम्म कुल 16,01,533 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने उक्त लगानीकर्ताहरूले 1,84,35,24,000 रुपियाँ बराबरको 1,84,35,240 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 34,74,900 किता सेयरभन्दा करिब 5.3 गुणाले बढी हुन आउँछ। यसरी आजसम्म आइपुग्दा नै मागभन्दा अत्यधिक धेरै आवेदन परिसकेको हुँदा अब कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुहुने योग्य लगानीकर्ताहरूमध्ये भाग्यमानी 3,47,490 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हात पार्न सफल हुनुहुनेछ। यसरी अहिलेसम्म परेको आवेदन अनुसार नै 12 लाख बढी लगानीकर्ताहरूको हात रित्तो हुने देखिन्छ र अहिलेको समयमा 28 लाख प्लस लगानीकर्ताहरूले आइपिओ भर्दै आउनु भएको हुँदा यो कम्पनीको आइपिओमा धेरै नै लगानीकर्ताहरूको हात रित्तो हुने देखिन्छ। तर पनि साना साना सङ्ख्यामा आइपिओ निष्कासन गर्ने अरू हाइड्रो पावर कम्पनीहरूको तुलनामा यो कम्पनीको सेयर सङ्ख्या धेरै रहेको छ। यसर्थ भर्न नछुटाउनुहोला। कम्पनीको आइपिओ हामीले वैशाख 8 गतेसम्म भर्न सक्ने व्यवस्था गरिएको छ। यसर्थ मजाले भर्नुहोला। यसरी सोपान फार्मास्युटिकल्स कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओ बाँडफाँड पनि वैशाखको 16 गतेदेखि 21 गते अर्थात् वैशाख तेस्रो हप्ताभित्रै बाँडफाँड भइसक्नेछ र हामीले कम्पनीको सेयरलाई जेठ महिनाको अन्तिमसम्ममा किनबेच गर्न पनि पाउनेछौँ। यसर्थ जसले यो कम्पनीको आइपिओ भर्नु भएको छैन तुरुन्तै भर्नुहोला। यो त भयो अहिलेको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट। अब कुरा गरौँ नेप्सेमा अब सोमबारदेखि हुन लागेको नयाँ परिवर्तन सम्बन्धी नयाँ नियम सम्बन्धी जानकारी। जसमध्ये सबैभन्दा पहिलो नियम भने अहिले पनि लागू भइसकेको छ, जुन चाहिँ पहिले आइतबारदेखि बिहिबारसम्म सेयर कारोबार हुन्थ्यो भने अब सोमबारदेखि शुक्रबारसम्म मात्र सेयर कारोबार हुन्छ। यो भन्ने तपाईँहरूले अहिले पनि लागू भइसकेको छ भन्ने थाहा पाउनु भएको छ। यसले गर्दा चाहिँ हामीले विकेन्डमा एनालाइसिस गर्न सजिलो हुनेछ। इन्स्टिट्युसनल इन्भेस्टरलाई चाहिँ कन्सिस्टेन्ट भएर सेड्युल बनाउन पनि सजिलो हुने देखिन्छ। सोमबारदेखि लागू हुने नयाँ ब्रेकिङ अपडेट, ब्रेकिङ न्युज अर्थात् ब्रेकिङ रुल्स तपाईँहरूले जे भन्नुहुन्छ त्यो रहेको छ। अब प्राइसको लिमिट भने 10% नभएर 15%ले थपघट हुनेछ। अर्थात् योभन्दा अगाडि कुनै पनि कम्पनीको सेयरमा सर्किट लाग्दा 10%ले लाग्ने थियो भने अब त्यो बढेर 15% पुग्नेछ, जसले गर्दा छिटोभन्दा छिटो कम्पनीको मार्केट प्राइस बढ्नेछ र घट्ने सम्भावना पनि धेरै हुनेछ। यसले गर्दा रिस्क पनि हाई हुनेछ र गेन पनि हाई हुने देखिन्छ। जस्तो कि एउटा कम्पनीको सेयर 100 रुपियाँमा कारोबार भइरहेको छ भने अबदेखि त्यो कम्पनीको सेयर प्राइस चाहिँ 10 रुपियाँले नभएर 15 रुपियाँले बढ्नेछ र घट्यो भने पनि 15 रुपियाँले घट्नेछ। अर्थात् प्लस भयो भने 115 हुनेछ र माइनस भयो भने 85 रुपियाँमा आउनेछ। यसरी प्राइस घट्ने र बढ्नेको दर भने बढेको छ। यसको इम्प्याक्टले गर्दा चाहिँ मोमेन्टम स्टकहरूमा चाहिँ ऱ्यापिड मुभमेन्ट हुने देखिन्छ, पम्प र डम्पमा रिस्क बढ्ने देखिन्छ।
अर्को नयाँ नियम रहेको छ जुन प्रि ओपन सेसन अर्थात् 10 बजेर 45 मिनटदेखि 11 बजेसम्म मार्केट खुल्नुभन्दा अगाडिको सेसनमा जुन कारोबारको मूल्य प्राइस योभन्दा अगाडि पहिलो दिन कारोबार भएको मूल्यमा 2% तल या 2% माथिसम्म गएर कारोबार मूल्य राख्न सकिन्थ्यो भने अब त्यसलाई बढाएर 5% बनाइएको छ। अर्थात् यो कम्पनीको सेयर पहिलो दिन 100 रुपियाँमा कारोबार भएको थियो भने त्यसमा 5 रुपियाँ कम भएपछि 95 रुपियाँसम्म र 5 रुपियाँ बढ्यो भनेको 105 रुपियाँसम्म लगेर हामीले प्राइस राख्न मिल्ने भएको छ। अर्को नयाँ नियम रहेको छ सर्किट ब्रेकरको। सर्किट ब्रेकरको नियममा चाहिँ अब 5%ले मुभ भयो, घटबढ भयो भने 15 मिनटसम्म मार्केट बन्द हुनेछ भने डाइरेक्ट 8%ले बढ्यो या घट्यो भने दिनभरिको लागि नै बजार बन्द हुनेछ। यसले गर्दा केही इम्पोर्टेन्ट कुराहरू हुने देखिन्छ। प्यानिक सेलिङलाई रोक्छ, क्र्यास कन्ट्रोल गर्छ र इन्भेस्टरको कन्फिडेन्सलाई बढाउँछ। तर डाउनसाइड के हो भने यदि स्ट्रङ र्याली भयो भने तपाईँहरू एक्जिट गर्न नपाउन सक्नुहुन्छ। र अर्को अपडेट रहेको छ आफ्टर मार्केट अर्डर अर्थात् एएमओ। यो पनि एप्रुभ भइसकेको छ, जुन चाहिँ मार्केट बन्द भइसके पछाडि पनि अर्डर राख्न पाइने र नेक्स्ट डेको एक्जिक्युसन गर्न पाइने भएको छ। जस्तो कि अहिलेको समयमा 11 बजे र 3 बजेभन्दा पछाडि त्यो बिचमा चाहिँ हामीले सेयर किनबेच गर्नको लागि अर्डर राख्न सक्छौँ, तर त्योभन्दा अगाडि पछाडि हामीले सेयर किनबेच गर्न पाउँदैनौँ, बाई सेलको अर्डर राख्न पाउँदैनौँ। तर यो भने अब पाउने भएको छ। यो फिचर्स अहिले National Stock Exchange of India जस्ता बजारमा अलरेडी निकै पपुलर रहेको छ। यसले गर्दा हाम्रो नेपाली सेयर मार्केटमा पनि केही लङ टर्मसम्म टिकाउ र हाम्रो सेयर मार्केटलाई पनि स्टेबल बनाउन सक्ने देखिन्छ। यसरी नेप्सेले सोमबारदेखि केही महत्त्वपूर्ण र नयाँ नियमहरू लागू गर्दैछ। यी नियमहरूमा तपाईँहरूको भनाइ के छ, कुन नियम कस्तो लाग्यो, तपाईँहरूलाई कुन बेस्ट लाग्यो, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।